हिमाल।
मैले स्वेटर छोडेँ कहाँ, कान्छीले त बोक्दै
ए आमै नि फेवाताल हेर्नु न तल साथीहरू। ए
हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। धन्यवाद, नमस्ते।
बन्दीपुर। ल यस्तो राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ यहाँ।
98 4 23। हेलो, गुड मर्निङ, नमस्ते।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। Welcome back to our YouTube channel again साथीहरू। फेरि पनि आइसकेको छौँ युट्युब च्यानलमा चाहिँ अर्को नयाँ भिडियो लिएर। आज हाम्रो पोखरा बसाइको तेस्रो दिन, हाम्रो दिन सुरु भइसकेको छ साथीहरू।
तेस्रो दिन अब हामी लाग्यौँ।
हेर्दै गर्नुहोला ल। अब हाम्रो Destination कहाँ हो, कसो हो भनेर ल।
ओ my God. Okay.
हाम्रो चाहिँ ट्याक्सी लिन जाँदै हुनुहुन्छ। अब हामी ट्याक्सीमा जाने, ड्राइभ नगर्ने भन्नुभएको छ, त्यहीँ सोधेर जाने भन्नुभयो। लु आजको फेरि हाम्रो भिडियोमा देवकुमारी राईलाई स्वागत छ है।
स्वागत छ।
खै धन्यवाद।
Thank you, धन्यवाद,
ए thank you पो। ल आइसकिन् हाम्रो मम्मी फेरि।
thank you.
ल है अब निस्केको है हामी चाहिँ पूजा गर्नलाई। ल आजको हाम्रो डेस्टिनेसन भनेको पुम्दिकोट हो। सो we are ready साथीहरू। अब हामी गयौँ, हामी सँगसँगै तपाईँहरू पनि आउनु होला है। ल हामी चाहिँ बसिसकेको छौँ, अब जाने होइन त हामी। आजको हाम्रो गन्तव्य पुम्दिकोट।
पुम्दिकोट, पुम्दिकोट,
सो ल है तपाईँहरू पनि आउनुहोस्, हामी सँगसँगै जाउँ पुम्दिकोट, दर्शन गरौँ, हेरौँ, अवलोकन गरौँ होइन त राजु पुलुङ?
पुम्दिकोट। हो,
ठिक छ नि?
ठिक छ, राम्रो छ।
ल
हिँडेर जानुपर्छ
हिँडेर जानु पर्छ।
ल हामी चाहिँ अहिले बेदाम बेरौटा हुँदै अनि त्यस पछाडि डेभिस फल पार गर्दै अहिले चाहिँ हामी छोरे पाटनतर्फ जाँदैछौँ, तेर्सो लाग्दैछौँ।
अलिकति त 500 मिटर हिँड्न पर्छ। लामो भएपछि पैदल हिँड्न पर्यो। त्यो चाहिँ नियम ठिक छ।
हामी हिँडेको अहिले पुम्दिकोट है साथीहरू। ल जाउँ है, जाउँ है, हामी सँगसँगै जाउँ, हेरौँ छोरे पाटन पोखरा अहिले हामी
ए के हामी ल्याउनु पर्ने?
पानी
आइपुगेको छौँ।
पानी लगिदिनु पर्ने?
लिएर आउने त्यहाँ मूलको पाइन्छ। पश्चिम जानको लागि बाटो पहिला नारायणघाटको बाटो नहुँदाखेरि
हामी चाहिँ पोखरा तेर्सो आएपछि स्याङ्जा पाल्पा बुटोल जाने रोड छोडेर चाहिँ हामी अर्को राइटतर्फ
यही बाटो हो।
काठमाडौँ यसरी आएर जाने हो, पश्चिम जाने मान्छे यताबाट जाने हो क्या।
मोडिनुपर्छ। त्यस पछाडि चाहिँ
हो र?
लाग्दैछौँ उकालो।
पृथ्वी राजमार्ग अनि यो सिधा।
अब चाहिँ हामी चाहिँ पुम्दिकोट परिसरमा छिरिसकेको छौँ। देख्न सक्नुहुन्छ पारी हिमाल।
पैसा
ल हामी चाहिँ गइसक्यौँ है।
कि छ कि न ग्रुपमा आउँदा त एकजनाले काट्छ थाहा हुँदैन। छ होला कता तर यहाँ त मन्दिर मात्रै हो, छैन जस्तो पनि लाग्छ।
जाऊँ है जाऊँ ल, आउनु है। मम्मीको साथीहरूलाई केही लगिदिनु छ कि पुम्दिकोटबाट?
यसो माला साला लानु नि साँच्चै मम्मी पनि, मम्मी पापा पनि।
के लगिदिनु छ कि आफ्नो साथीभाइलाई? यसो होला नि त। Okay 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 okay.
के अरे भाइले?
मड्का भाइरल चिया।
मडेका भन्छ भाइले। आगोले काट्छ।
भक्कु छ। ल
मान्छे अचेल आउँदो रहेछ।
बिहानै भएर होला हौ।
दिउँसो आउँछ होला नि नानी,
ओ my God, पारी हिमाल हेर्नु न हिमाल।
बादल उठिसक्यो।
यो त एकदम घाम नझुल्की एन्टी लाइट नपरी चाहिँ राम्रो हुने रहेछ है। तपाईँहरू आउनुहुन्छ भने चाहिँ एकदम घाम नझुल्की बिहानै आउनु होला। होइन नि, घाम नझुल्की यो एकदम मौसम क्लियर, यो हिमाल यस्तो क्लियर देखिन्छ।
एउटा कुरा चाहिँ नि ध्रुव सत्य कुरो भनौँ है, संसारमा
हजुर अँ भन्नुहोस्। अँ अँ
पैसा भयो भने सबै चिज पाइन्छ, लगभग लगभग किन्न पाइने जति क्या, पैसाले पाउने जति चिज चाहिँ सबै पाइन्छ।
पाइन्छ। अँ हो
तर यसरी घुम्न चाहिँ पैसा मात्रै भएर हुँदैन, मन पनि चाहिन्छ।
मन चाहिन्छ। ल हामी चाहिँ आइसकेको छौँ। अब हामी चाहिँ प्रवेशद्वार मेन गेट आइसकेको छौँ। अब हामी छिर्यौँ है साथीहरू।
यही हो बाटो शिवको मन्दिर।
ल आम्मामामा शिवको मूर्ति हेरौँ न।
माथि जान पाइन्छ जुत्ता खोलेर।
यहाँ यहाँनिर माथि पस्नलाई चाहिँ तपाईँहरूले जुत्ता चप्पल खोलेर मात्रै जानुपर्ने हुन्छ साथीहरू। मलाई त के भन्नु र नि, यति रमाइलो। आमामा हिमाल हेर्नुहोस् है, हिमाल। ल है, हामी सँगसँगै हेर्दै गर्नुहोस्।
अब यो भन्छ यो पुम्दिकोट स्थित शिव स्ट्याचु हो पोखराको भन्ने कुरो यिनै हुन्। एकदमै सुन्दर विशाल अटल। ठिक छ ल, यी कुराहरू छन्। यो चाहिँ अन्नपूर्ण हो, त्यो अलिकति यहाँ विशाल देखिएको यो चाहिँ माछापुच्छ्रे। ओके, पापा त आउनु भएन त। ल यतापट्टि डमरू रहेछ,
यतिदेखि तल्लोबाट हेर्दा पनि मेरो खुट्टा चाम्चो।
यति हेर्दा पनि। ल ल कमाउँ कमाउँ के छ र। यो चाहिँ हो यो
ल हामी चाहिँ फर्किँदैछौँ है, स्ट्याचु हेरेर फर्किँदैछौँ सबैजना।
पुम्दिकोटको शिव स्ट्याचु घुमेर फर्किसक्यौँ। हाम्रो गाडीले हतार गरिसक्यो होला होइन?
छैन होला है।
होइन होला?
स्वागत छ हजुरहरूलाई डम्बर रेस्टुरेन्टमा। चिया कफी फ्रेस जुस।
लु धन्यवाद, तर हामी हतार हतारमा भयौँ गयौँ। ल ल thank you, अर्कोचोटि आउँछौँ ल।
मैले स्वेटर छोडेँ कहाँ, कान्छीले त।
ल है, मन्दिरको गाउँ पनि हेर्नुहोला, पारीको जङ्गल पनि हेर्नुहोला, म सबै देखाउँछु तपाईँहरूलाई।
ए होइन ल एउटा फोटो खिचिदिइहालौँ ल एक दुईवटा।
अहिले चाहिँ हामी ट्याक्कसँगले स्ट्याचु हेरेर चाहिँ त्यसको जस्ट देब्रे साइडमा रहेको ठुलो बेलुन छ, अनि यता दर्शन गर्न आएको है हामी।
पहिला माथि जाउँ,
हो,
अग्लोमा जानु चाहिँ आउँछ। भिडियो बनाऊ है,
ड्रिम सिटी,
पस्न नपाइने रहेछ।
ड्रिम सिटी त्यो टिकट लिएर यही हो क्या ड्रिम सिटी। ऊ देख्नु ऊ पर्सनलभित्र
अहिले टोकन भन्यो नि त तल।
हुन्छ बाहिरपट्टिबाट हेरौँ न त।
ए
माल त झन् नजिक नजिक आइसक्यो है।
हामीतिरै आउँदैछ
माछापुच्छ्रे त आइगयो नि नजिकै।
अन्नपूर्ण होला त्यो।
अन्नपूर्ण पापा। यो माछापुच्छ्रे चाहिँ
त्यो माछापुच्छ्रे होइन र यो।
हजुर, यो वल्लो चाहिँ अन्नपूर्ण।
यो अन्नपूर्ण।
हजुर,
ल जाउँ।
माछापुच्छ्रे यो पालो देखिएको।
गाउँमै जस्तो सिलाउने पाउला।
पुच्छर पनि माछाको जस्तो रहेछ नि त यसको त शिर पनि।
यो त यो ठाउँ त ठ्याक्कै सोलमा जत्तिकै होला म।
अँ कि के अरे बाबा
कहाँ भन्नुभयो?
सोलमा
सोलमा भन्दा यो लेख हो नि अलिक त।
अलि लेख है,
अलिक लेख हो नि हो।
नि होला।
अलि
कस्तो कसो होइन त लेख हो नि सोलमा भन्दा।
हुन त सोलमामा धेरै गर्मी पर्छ आनन्द।
ल बुढाबुढीले अवलोकन गर्दैछन् है।
देवी पुम्दिकोटको शिव स्ट्याच्युको चाहिँ नि अपोजिटमा रहेको यो देवीको मूर्तिमा पनि हामीले दर्शन गरिसके पश्चात अब हामी ओह्रालो लाग्छौँ।
आधा आधा त्यो हेरेपछि टाइम पास त्यत्तिकै भयो। त्यो जान आउन लाउँछ क्या लगभग आधा घन्टा 45 मिनट। अनि आधा 13 झरना हेर्नुहोस् बन्दीपुर गएर। अनि भोलि
हामी चाहिँ माथि पुम्दिकोटको स्ट्याचु, शिवको स्ट्याचु हेरेर झऱ्यौँ। अब चाहिँ हामी स्तूपा जाँदैछौँ, शान्ति स्तूपा। अनि हामी चाहिँ अब लागिसकेको छौँ है। बाटो कता पो भन्नु हो? ए लु आउनु है, लु जाऊँ। ल चाहिँ ट्याक्क माथि पुम्दिकोट जाने ट्याक्क बाटोको राइट साइड छिरेपछि चाहिँ यसरी कच्चा रोड, कच्ची रोडतर्फ जानुपर्छ है। थोरै थोरै होइन, हेरौँ अब कहाँसम्म जानुपर्छ। म लग्छु नि तपाईँहरूलाई, ल सँगसँगै जाऊँ हामी, हेरौँला। ए आमै नि फेवाताल हेर्नु न तल साथीहरू, ए आमै नि लै लै,
होइन, फेवातालको त्यो माथि डाँडाको भूगोल त्यो ओढारतिर त कस्तो मान्छे
आमा ल फेवाताल हेर्नु है तपाईँहरू।
यहाँभित्र
माथि यो फेवातालको माथि हिमालहरू हेर्नु न, हिमालहरू।
त्यो माथिको त्यहाँ ऊ छैन त्यस्तो साह्रो, यता हेर्दा मात्रै त्यस्तो तल तालले गर्दाखेरि त्यस्तो देखिएको।
अहिले एन्टी लाइट परेर मात्रै हो कि नत्र त
त्यहाँ समय समय छ नि, त्यत्रो त्यत्रो बिल्डिङ छ उहाँ, यता गइरहेको रहने।
हुन्छ त।
चस्मा लगाऊ न सर।
अलि बढी नै हिँड्नुपर्ने रहेछ, पारी पो छ त स्तूपा त साथी।
ठिक ठिक ठिक,
ठिक हो,
हामी हिँड्यौँ हिँड्यौँ।
हिँडौँ, हामी हिँड्छौँ,
अब यो हिँड्न त हामी त एक्सपर्ट मान्छे हो है।
एक्सपर्ट छौँ है।
त्यो भएर त ओह्रालो त गुल्टिँदै गुल्टिँदै भए पनि पुगिन्छौँ।
झन् ओह्रालो त है, झन् ओह्रालो त है, भए नि पुगिदिन्छौँ। ल हामी जाँदैछौँ है स्तूपा हेर्नलाई।
कता जाँदैछ? ए पानी खानु
पारिपट्टि पानी खायो।
त कहाँ पाउँछ? ए ल ठिक छ, पानी खाइदियो है। ल ल हिँड। ओ my God, wow.
यस्तो रमाइलो भइरहेछ मलाई।
अँ रौ न।
मेरो जिन्दगी देखेर को को चल्दै हुनुहुन्छ साथीहरू, को को चल्दै हुनुहुन्छ?
मम्मी र पापा पनि हिँड्दै हिँड्छ। ल
कस्तो राम्रो ठाउँ,
आयो है, आयो, आउँदैछु है हामी पनि
ल आउनु है, आउनु। ल
आउँदैछौँ, आउँदैछौँ, आउँदैछौँ है।
यस्तो झोडघारी हेर्दा चाहिँ लाठीवन जस्तै जङ्गलहरू देखिँदैछ।
मम्मीलाई मम्मीले हिँड्न पाउनु भएपछि स्फूर्ति आइहाल्छ मम्मीले।
त्यस्तै लाग्यो मलाई।
त्यहाँ त्यही भएर नम्बर लिइराखेको त उसले।
ल साथीहरू, हामी चाहिँ स्तूपामा आइसकेको छौँ। यहाँनिर चाहिँ भिडियोहरू लिनलाई चाहिँ मनाइ रहेछ। यसो मैले अलिकति कैद गरिहालेँ। हामी चाहिँ अब स्तूपा घुमिसकेर पनि return back to lake side होइन, झर्दैछौँ है हामीहरू।
यस
खैरे नि गेट अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
भनेर हामी यहाँ गीत गाउँदैछौँ है फेदीमा झरेर। स्तूपा जाने बाटोमा छौँ अहिले हामी। फेरि हामी त यहीँ आइपुग्यौँ है, फेरि हामी फेरि आइपुग्यौँ यहीँनिर। अब खाना खाने हो, त्यस पछाडि फेरि नेक्स्ट डेस्टिनेसन है त। ल
अब बोल्ने पनि छैन कोही, गर्ने यसो नाच्ने साच्ने छैन, गरेर हैरान छ है।
हामी चाहिँ साथीहरू माथि पुम्दिकोट अनि त्यस पछाडि शान्ति स्तूपा घुमेर चाहिँ लेक साइडमै झऱ्यौँ। अनि त्यस पछाडि बसेर चाहिँ जुसहरू लियौँ, पानी लियौँ, एकछिन रिफ्रेस भयौँ र हामीले खाना अर्डर गरेको थियौँ। अनि हामी गफ गर्दा गर्दै हाम्रो खाना पनि आयो। अनि हामी चाहिँ अब खाना खाँदैछौँ अहिले चाहिँ। अब खाना खाएर चाहिँ हामी आज अर्को डेस्टिनेसनतर्फ लाग्नेछौँ है साथीहरू। ल ल अब चाहिँ हामीले पोखरालाई बाई बाई है, यसपालिलाई
भनिहाल्नु होइन, म मसँग छु। अब चाहिँ हामी
बाई बाई गर्दै
पोखराको यो घुमघामलाई यहीँनिर बिट मार्दै अबको यात्रा अबदेखि पूर्व पूर्व हुँदै जानेछ।
अब फेरि कहाँ कहाँ जान्छौँ हाम्रो भिडियो हामी सँगसँगै हेर्दै गर्नुहोला।
अब हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। धन्यवाद, नमस्ते, शुभ दिन।
ल है साथीहरू, अब चाहिँ हामी नेक्स्ट डेस्टिनेसनको लागि निस्किसकेको छौँ। देवकुमारी पनि कडा उत्रिँदैछिन्।
बन्दीपुर।
ल रिभिल त मम्मीले पो हानिदिनु भयो। बन्दीपुर जाँदैछौँ अरे हामी त। ल साथीहरू, ल हेर्दै जानुहोस् ल, होला नि। अब यता हुनुहुन्छ मधुकुमार राई, गोरा गोरी नि हेर्दै हुनुहुन्छ मक्ख छक्क।
ल है, हेर्दै गर्नु है हामी सँगसँगै। ल ल है साथीहरू, अब हामी चाहिँ बन्दीपुरतर्फ लाग्यौँ है त। पोखरालाई बाई बाई। अब ल साथीहरू, अब चाहिँ हामी तनहुँ जिल्लातिर प्रस्थान गर्दैछौँ है। के आउँछ है, के आउँछ है। ल है, अहिले चाहिँ हामी दमौलीको पुल आइपुगिसक्यौँ है। दमौली पारिपट्टि अर्को पुल बन्दै रहेछ। दमौली। हामी अहिले दमौली बजारमा आइसकेको छौँ, तनहुँ जिल्लाको दमौली। ल है साथीहरू, अहिले चाहिँ हामी तनहुँको डुम्रे भन्ने ठाउँ आइसक्यौँ है। यो चाहिँ हो डुम्रे। डुम्रे तर पानी, डुम्रे तर पानी। हामी चाहिँ अब बन्दीपुर चाहिँ केबल कारबाट जानको लागि चाहिँ हामीले युटर्न लियौँ यहाँबाट, डुम्रेबाट। डुम्रे अलिकति तल झरेपछि केबल कारको स्टेसन जानलाई चाहिँ ट्याक्कसँगले उकालो जाने हो यसरी।
अस्ति त राति धुम्खाको गाडी त पछाडिको ड्राइभर आकाश फर्किरहेको थियो, ट्याम्मै नै पल्टिँदा पल्टिँदा उतारे कि अन्त कोल्टिएतिर त ठिकै हो, मान्छे त गयो होला नि।
ल ल, हामी चाहिँ यसरी उकालो झर्दैछौँ है। बन्दीपुर केबल कारको स्टेसन।
गाडी हुन्छ भने त भइहाल्यो होइन, माथि
हजुर, यहीँबाट अहिले 2 बजीसम्म चाहिँ हाम्रो लन्च ब्रेक चल्दैछ।
ल
ए हजुर,
एकछिन घुम्दै गर्नुहोस् र घुमाउने घरतिर गएर केही खान सक्नुहुन्छ अथवा स्काई।
खानासाना खा यतै यतै बस्ने ठाउँ पनि छ, हाम्रो ब्याग स्याग पनि छ क्या, त्यहीँ राख्छु ल।
हजुर सर, हजुर, यहीँ राख्न मिल्यो।
ल है, बन्दीपुर केबल कार स्टेसन है यो चाहिँ साथीहरू। हजुर चाहिँ हामी केबल कारबाट माथि बन्दीपुर जाने हो, टु वे टिकट लिने हो। बुढा गर्मी है।
गर्ने गर्ने।
ल अहिले चाहिँ हामीले बन्दीपुर केबल कारको चाहिँ टु वे टिकट लिइसकेको छौँ, पर पर्सन रुपिस 500। साथीहरू तपाईँहरू पनि आउन सक्नुहुन्छ, इन्जोय गर्नुहोस्, आउनुहोस्, घुम्नुहोस्। तर अलिअलि गर्मी रहेछ है, गर्मी। यस्तो राम्रो राम्रो बहिनीहरू हुनुहुन्छ यहाँ, सर्भिस दिँदै हुनुहुन्छ।
98 423 66 718।
मेरो सरजीले टिकट लिँदै हुनुहुन्छ, 500 ओन्ली।
कम्पेयर होला नि त होइन?
ल हाम्रो चाहिँ टिकट रेडी भइसकेको छ। ल मेरो सरले टिकट लिइसक्नु भएको छ चारवटा। अब हामी जाने हो सैया। ल चाहिँ राम्रो रेस्टुरेन्ट पनि छ है, केही कुराको कमी छैन यहाँ केबल कार चढ्न आउनुहुन्छ भने चाहिँ। ल अहिले चाहिँ साथीहरू हामी चाहिँ यहाँ डुम्रे बन्दीपुर केबल कारको स्टेसनमा छौँ। अब हामी चाहिँ केबल कारबाट माथि बन्दीपुर चाहिँ जाने तर्खरमा छौँ साथीहरू। यहाँनिरको हस्पिटालिटी चाहिँ एकदमै राम्रो लाग्यो, हामीलाई मन पर्यो, एकदमै राम्रो। सो अब चाहिँ आजलाई यति नै, हामी अर्को भिडियोमा फेरि भेटौँ पार्ट 2 है त ल।